नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। बीपी जयन्ती देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। बीपीले देखाएको बाटोमा हिँड्नु पर्नेमा जोड। आइतबार कुशे औँसी तथा मोतीराम भट्टको 153औं जन्म जयन्ती मनाइयो। भट्टले देखाएको बाटोमा हिँड्नु पर्ने साहित्यकारहरूको भनाई। कर्णाली प्रदेशमै पहिलो पटक मोडेलद्वारा बीआईएम र बीएसएम पढाइ सुरु। गुणस्तरीय शिक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड। कर्णाली प्रदेशका 7 जिल्लामा खाद्यान्न अभाव। कर्णाली सरकारले प्रदेशमा गरिबको तथ्याङ्क संकलन गर्दै। अब खबर विस्तारमा। नेपाली कांग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको 103औं जन्मजयन्ती देशभर लगायत सुर्खेतमा पनि मनाइएको छ। आइतबार बीपी चिन्तन प्रतिष्ठान शाखा सुर्खेतले एक कार्यक्रमका बीच उक्त दिवस मनाएको हो। कार्यक्रममा सहभागीहरूले बीपीको सिद्धान्त र तिनलाई मूलमन्त्र बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। बीपीले नेपाली जनतालाई अधिकार उपलब्ध गराउन जहानिया राणा शासन विरुद्ध मात्रै नभई भारतको स्वतन्त्रताका लागि समेत संघर्ष गरेको पाठ कांग्रेसले सिक्नुपर्ने सहभागीहरूको भनाइ थियो। नेपाली कांग्रेस सुर्खेतका पार्टी सभापति कमलराज रेग्मीले विश्वेश्वर प्रसाद कोइराला नेपाली कांग्रेसको संस्थापक मात्र नभई संसारको कुनै पनि शक्तिसँग नझुक्ने, देश र प्रजातन्त्रका लागि कसैसँग सम्झौता नगर्ने एक दूरदर्शी नेता भएको भन्दै उहाँलाई यसरी सम्झनुभयो।
बीपी कोइराला एउटा समाजवादी नेता हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसको संस्थापक हो। नेपाली काङ्ग्रेस स्थापना बीपी कोइरालाले नै गर्नुभएको हो। उहाँ यो देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री पनि हो। कुनै संसारका कुनै शक्तिसँग बीपी कोइराला झुक्नु भएन। उहाँ कहिल्यै पनि देश र प्रजातन्त्रका निम्ति कसैसँग पनि उहाँले चाहिँ सम्झौता गर्नु भएन। उहाँको सबैभन्दा पहिलो महानता त्यही हो। कहिले पनि अर्का अरूसँग झुकेर राजनीति उहाँले गर्नु भएन। जस्तो सुकै विषम परिस्थितिमा पनि राणाले त्यति लामो समयसम्म जेलमा हाल्दा पनि बीपीले 29 दिन जेलभित्रै अनसन गर्नुभयो। तर प्रजातन्त्रका निम्ति कहिले पनि उहाँले कम्प्रोमाइज गर्नु भएन। त्यसपछि पञ्चायतले 9वटा मुद्दा उहाँलाई लागेको थियो, जो मुद्दाले उहाँलाई फाँसी हुनसक्छ भनेर देशभित्र जानु हुँदैन भनेर अन्तर्राष्ट्रिय प्रजातन्त्रवादी नेताहरूले, समाजवादी नेताहरूले र देशभित्रका नेताहरूले पनि नेपालमा जानु हुँदैन भन्दा भन्दै पनि 2033 सालमा माघ 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेशमा आउनुभयो। भूमिगत रूपमा पनि नेपाली काङ्ग्रेसको सङ्गठन बलियो भएको कारणले गर्दाखेरि जो दबाबले बीपी कोइराला छुट्नुभयो अनि उपचारका निम्ति विदेश जानुभयो र उहाँले जनता र प्रजातन्त्रका निम्ति कसैसँग पनि कम्प्रोमाइज गर्नु भएन। उहाँले वास्तवमा एउटा सपना देख्नुभएको थियो, एउटा टाउको ओत्ने एउटा घर, दुध खाने एउटा गाई, आफ्नो परिवारलाई सामान्य उपचार गर्न सक्ने क्षमता भएको नेपाली सबै नेपाली जनतालाई देख्न चाहन्छु भनेर बीपी कोइरालाले भन्नुभएको थियो। र उहाँले समाजवादको व्याख्या गर्दा त्यही किसिमले व्याख्या गर्नुभएको थियो। समाजवाद समयअनुसार परिवर्तन हुँदै जान्छ, जनता र देशका निम्ति जे कुरा आवश्यकता हुन्छ त्यही परिपूर्ति गर्नुपर्छ, समाजवाद भनेको त्यही हो भनेर बीपी कोइरालाले वास्तवमा भन्नुभएको थियो। उहाँ अत्यन्त दूरदर्शी नेता हुनुहुन्थ्यो। उहाँ नेपालको मात्रै होइन, यो दक्षिण एसियाकै एउटा समाजवादी चिन्तक हो। विश्वले पनि, प्रधानमन्त्री मुलुकहरूले पनि बीपी कोइराला एउटा समाजवादी नेता भनेर अन्तर्राष्ट्रिय क्षेत्रमै बीपी कोइरालालाई चाहिँ मानेको थियो।
रेग्मीले बीपी एउटा दूरदर्शी नेताको रूपमा इतिहासमा अंकित रहेको भन्दै आजको राजनीति र बीपीको त्यसबेलाको राजनीतिमा धेरै असमानता रहेको बताउनुभयो। उहाँले आज कांग्रेस बीपीले देखाएको बाटोमा हिँड्न नसकेको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। सभापति रेग्मीले बीपीले जहिले पनि नेपाली जनता र प्रजातन्त्रका लागि राजनीति गर्ने गरे तापनि आजका नेताहरू आफू र आफ्ना परिवारका निम्ति राजनीति गरेको भन्दै बीपीले देखाएको बाटोमा हिँड्नु पर्नेमा जोड दिनुभयो।
काङ्ग्रेसले बीपीको ट्र्याकै छोड्यो भनेर त म भन्दिनँ, तर बीपीले जे कुराहरू भन्नुभएको थियो त्यतातिर जान सकेन कि काङ्ग्रेस भन्ने चिन्ता चाहिँ भएको छ।
बीपीले भन्नुभएको थियो नेपाली जनताका निम्ति, प्रजातन्त्रका निम्ति हामीले राजनीति गर्नुपर्छ भन्ने थियो। अहिलेको लिडरहरूले कतै आफ्ना निम्ति र आफ्नो परिवारका निम्ति मात्रै त राजनीति गरेनन् भन्ने अलिकति त्यो चाहिँ आएको छ। वास्तवमा हामीले पनि भन्नुपर्छ, हामीले जनताका निम्ति राजनीति गर्ने हो भने आफ्नो जीवनशैलीलाई पनि हामी बीपीको अनुयायी भएको हुनाले त्यस्तो आफ्नो जीवनशैली बनाउनुपर्छ। खालि जनताका र प्रजातन्त्रका निम्ति होइन, आफ्नो र आफ्नो परिवारका निम्ति, आफ्नो सन्ततिका निम्ति मात्रै राजनीति गर्ने हो भनेर जे गरेर पनि बस्न सकिन्छ, त्यो गर्नु हुँदैन थियो कि भन्ने चाहिँ अहिले वास्तवमा एउटा चाहिँ आएको छ।
त्यस्तै नाट्यकर्मी तथा कलाकार गणेशभक्त गौतमले बीपी सफल राजनीतिज्ञका साथै सफल साहित्यकार समेत रहेको भन्दै उहाँको साहित्य राजनीतिले थिचिएको बताउनुभयो। बीपीको साहित्यिक व्यक्तित्व राजनीतिक व्यक्तित्व भन्दा कम नभएको भन्दै नेपाली साहित्यमा बीपीको उच्च दर्जा रहेको गौतमको भनाइ छ।
उहाँको प्रतिभा चाहिँ भनौँ राजनीतिक रूपमा पनि एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा हामीले चिन्दछौँ भने साहित्यको क्षेत्रमा उहाँको साहित्यिक आफ्नो आफ्नो बेग्लै खालको एउटा पहिचान छ। साहित्यमा उहाँ आख्यान विधामा विशेष गरी कथा र उपन्यास विधामा उहाँका अब्बल कृतिहरू नेपाली साहित्यमा हामीले पढ्न पाउँछौँ। र राजनीतिक व्यक्तित्वको रूपमा पनि उहाँ एउटा विराट व्यक्तित्व हुनुहुन्छ। उहाँले नेपाली राजनीतिलाई एउटा छुट्टै खालको दर्शन दिनुभएको छ र यस विषयमा त अब राजनीतिज्ञहरूले धेरै कुरा बोल्न सक्नुहोला र हामी एउटा सामान्य नागरिकको नाताले पनि उहाँलाई एउटा बहुआयामिक व्यक्तित्वको रूपमा चिन्दछौँ। र मैले उहाँलाई चिन्दाखेरि उहाँको साहित्यिक व्यक्तित्व चाहिँ राजनीतिक व्यक्तित्वबाट थिचिएको महसुस हुन्छ, किनभने उहाँलाई साहित्यकार भन्दा पनि राजनेताको रूपमा बढीले चिन्छन्। तर उहाँ चाहिँ खास गरी उहाँको साहित्यिक उहाँको कृतित्व व्यक्तित्व पनि राजनीतिक व्यक्तित्वभन्दा अलग अथवा कम होइन कि नेपाली साहित्यको क्षेत्रमा उहाँको साहित्यिक व्यक्तित्व पनि एकदम उच्च दर्जाको, उच्च कोटिको छ।
कोइरालाका तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी, बाबु आमा र छोरा उपन्यास प्रकाशित छन्। कोइरालाका दोषी चस्मा, सोत भैरवी कथा संग्रहका साथै आफ्नो कथा र जेल जर्नल, आत्मवृत्तान्त एवं जीवनी संग्रह समेत प्रकाशित छन्। नेपाली भाषा साहित्यमा मनोविज्ञानलाई भित्राउनु भएका कोइरालालाई मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गर्न साहित्यिक व्यक्तित्वको श्रेय पनि दिइन्छ। बीपी कोइरालाले साथीहरूसँग मिलेर विक्रमसम्म 2003मा नेपाली राष्ट्रिय कांग्रेस स्थापना गर्नुभएको थियो भने विक्रमसम्म 2006मा सुवर्ण शमशेरले स्थापना गरेको नेपाली प्रजातान्त्रिक कांग्रेससँग एकीकरण गरी कोइराला सभापति बन्नु भएको थियो। कोइराला विक्रमसम्म 2015 फागुन 7मा भएको संसदको निर्वाचनमा पार्टीलाई बहुमत दिलाई नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत हुनुहुन्थ्यो। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशी औँसी पर्व आइतबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। शास्त्रोक्त विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। उक्त कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। साथै यस पर्वमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा खुसी मिल्ने विश्वास छ। यसैबीच भाद्र कृष्ण औँसीका दिन आइतबार राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 153औं जन्म जयन्ती देशभर विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा उहाँ परलोक हुनुभएको थियो।
भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान पुर्याउनु भएको भन्दै मध्यपश्चिमाञ्चल गजल मञ्चका अध्यक्ष खगेन्द्र अधिकारीले भट्टलाई यसरी सम्झनुभयो।
मोतीराम भट्ट नेपालको पहिलो हुन्, त्यो मामलामा पहिलो हुन् कि नेपालमा नेपाली गजल भित्र्याउने उनी पहिलो स्रष्टा हुन्। उनलाई गजलका पिताको रूपमा हामी चिन्छौँ, गजलका पिताको रूपमा हामी मान्छौँ र पूजा गर्छौँ। नेपाली पत्रकारिता क्षेत्रको पहिलो पनि मोतीराम भट्ट भएकोले पनि मोतीराम भट्टलाई हामीले धेरै कुरामा पहिलो हुन् भनेर सम्झिनुपर्छ। र अब हुँदा हुँदा मोतीरामको खोज अनुसन्धान भइरहँदा र मोतीरामले गरेका कार्यहरूको एउटा सङ्ग्रहित विषयवस्तुमा आधारित रहेर बोल्ने हो भने मोतीराम भट्ट कुन विधामा कुन क्षेत्रमा पहिलो हुन् भन्नुभन्दा पनि कुनमा मात्र पहिलो होइनन् है भनेर खोज्नुपर्ने अवस्था छ। अधिकांशमा उनी पहिलो छन् र साहित्यकारहरूले आज मोतीराम भट्टलाई विशेष गरी गजलका पिताको रूपमा पूजा गरिरहेका छन्। हामी पनि त्यसै गरिरहेका छौँ।
नेपाली साहित्यको श्रृङ्गार रसलाई योगदान दिनुभएका युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवनी पहिलो पटक प्रकाशनमा ल्याउनुभयो। नेपालमा छापाखाना भित्राएको श्रेय समेत उहाँले नै पाउनु भएको छ। मोतीराम भट्टका उपलब्ध ग्रन्थावली गजेन्द्र मोक्ष, प्रहलाद भक्ति कथा, पिकदूत, भानुभक्तको जीवन चरित्र लगायतका कृति प्रकाशित छन्। भट्ट नेपाली कविताको माध्यमिक कालका केन्द्रीय प्रतिभा हुनुहुन्थ्यो। सुर्खेतको मोडेल कलेजले यस वर्षदेखि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिई यस वर्षदेखि ब्याचलर अफ होटल म्यानेजमेन्ट र ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट विषय अध्यापन थालिएको क्याम्पस प्रमुख गणेश आचार्यले बताउनुभयो। वीरेन्द्रनगर कर्णाली प्रदेशको राजधानी भएसँगै पर्यटन र होटल व्यवसाय दिन प्रतिदिन फस्टाउँदै गएको भन्दै सुर्खेतमा उक्त विषयको अध्यापन थालिएको प्रमुख आचार्यको भनाइ छ। उहाँले बीएचएम अध्ययन गरेका विद्यार्थीहरूले स्वयं रोजगारी सिर्जना गर्ने भन्दै श्रम गर्न सक्ने र चाहनेका लागि उक्त विषयले प्रशस्त अवसर प्रदान गर्ने दावी गर्नुभयो। व्यावहारिक शिक्षा लिन चाहने विद्यार्थीका लागि स्नातक तहमा ब्याचलर अफ होटल म्यानेजमेन्ट र ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट उपयुक्त भएको कार्यक्रमका सहभागीहरूको भनाइ छ। उक्त कार्यक्रममा बोल्दै त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका पूर्व डिन प्राध्यापक डाक्टर देवराज अधिकारीले पछिल्लो समय नेपालमा विदेशी विश्वविद्यालयले विभिन्न बहानामा शैक्षिक व्यापार गरेको भन्दै अबको आवश्यकता गुणस्तरीय शिक्षा रहेको बताउनुभयो। उहाँले माध्यमिक तहको शिक्षा पूरा गरेकालाई विश्वविद्यालय तहको अध्ययन गर्दा रोजगारी उन्मुख गराउन प्राविधिक र सकेसम्म छिटो रोजगारी पाइने विषय भएको भन्दै यस्तो बताउनुभयो। उक्त कार्यक्रममा नेपालमा व्यवस्थापन विषयका वरिष्ठ प्राध्यापकहरूद्वारा विद्यार्थीलाई अभिमुखीकरण समेत गरिएको थियो। स्थानीय उत्पादन पर्याप्त नहुँदा कर्णाली प्रदेशका 7 जिल्लामा सधैँ खाद्यान्न अभाव हुने गरेको पाइएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको अध्ययन अनुसार कर्णालीका 7 जिल्लामा 18,500 मेट्रिक टन खाद्यान्न अपुग हुन्छ। कर्णालीका 10 मध्ये 3 जिल्लामा मात्रै खाद्यान्न पुग्ने गरेको देखिएको छ। जसअनुसार सुर्खेत, रुकुम र सल्यानमा मात्रै स्थानीय बासिन्दालाई आवश्यक भन्दा बढी खाद्यान्न उत्पादन हुन्छ। खेतीयोग्य मध्ये अधिकांश जमिनमा सिंचाई सुविधा नहुँदा पर्याप्त खाद्यान्न उत्पादन हुन सकेको छैन। कर्णालीमा 2,59,339 हेक्टर खेतीयोग्य जमिन छ। यसमध्ये 2,16,880 हेक्टर जमिनमा 3,39,909 मेट्रिक टन खाद्यान्न उत्पादन हुन्छ। साथै कर्णाली सरकारले प्रदेशमा गरिबको तथ्याङ्क संकलन गर्ने भएको छ। कर्णाली प्रदेश गरिबी निवारण समन्वय समिति मार्फत 79वटै स्थानीय तहको समन्वयमा तथ्याङ्क संकलन गर्न लागि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो। यसअघि संकलन गरिएका तथ्याङ्कहरूमा गरिबको सूचीमा धनीको नाम परेकाले वास्तविक गरिबको पहिचान गर्न पुनः तथ्याङ्क संकलन गर्न लागि मन्त्री केसीको भनाइ छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। बीपी जयन्ती देशभर लगायत सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। बीपीले देखाएको बाटोमा हिँड्नु पर्नेमा जोड।
आइतबार कुशे औँसी तथा मोतीराम भट्टको 153औं जन्म जयन्ती मनाइयो। भट्टले देखाएको बाटोमा हिँड्नु पर्ने साहित्यकारहरूको भनाई। कर्णाली प्रदेशमै पहिलो पटक मोडेलद्वारा बीआईएम र बीएसएम पढाइ सुरु। गुणस्तरीय शिक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड। कर्णाली प्रदेशका 7 जिल्लामा खाद्यान्न अभाव। कर्णाली सरकारले प्रदेशमा गरिबको तथ्याङ्क संकलन गर्दै। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।